नेपाली कंग्रेसको कार्य सम्पादन समितिको बैठक आज पनि बस्दै भातृ संस्थामा पदाधिकारी मनोनयन गर्ने तयारी। माओवादी केन्द्रले 27औं जनयुद्ध दिवस मनाइरहँदा नेतृत्व विभिन्न हाँगामा छिन्नभिन्न, तल्ला तहका कार्यकर्तामा पीडा र दुःखका चाङ, अधिकांश पलायन। धनुषामा 1.5 वर्षदेखि पार्किङ गरेर राखिएको रेल आजदेखि सञ्चालनमा आउँदै औपचारिक उद्घाटन अघि यात्रु बिनै रेल चलाइने। स्विजरल्यान्डमा सुर्तीजन्य वस्तुहरूको प्रचार प्रसार सम्बन्धमा आज मतदान हुँदै। र फिफा क्लब विश्वकप फुटबलको उपाधि चेल्सीलाई ब्राजिलियन क्लब पाल्मिरस अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म दिवा। अब समाचार विस्तारमा।
नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्दैछ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा दिउँसो 2 बजे बस्ने बैठकमा भातृ संगठनमा पदाधिकारी मनोनयन, स्थानीय तहको निर्वाचन, महामन्त्री विश्वप्रकाश शर्माले पेश गर्नुभएको प्रस्ताव लगायतका विषयमा पनि छलफल हुनेछ। स्थगित भएका 16 जिल्लाको अधिवेशन आगामी 13 गते गर्ने गरी केन्द्रीय निर्वाचन समितिले मिति तोकेपछि आजको बैठकले त्यसलाई अनुमोदन गर्ने प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। बैठकले नेपाल विद्यार्थी संघ, तरुण दल, दलित संघ, किसान संघ लगायतका भातृ संगठन विभागमा नेतृत्व मनोनयन गर्न सक्ने नेताहरूले बताएका छन्। बैठकमा भोलिलाई तय भएको प्रतिनिधि सभा बैठक, सत्ता गठबन्धनसँगको चुनावी सहकार्य लगायतका विषयमा पनि छलफल हुनेछ। त्यस्तै बैठकमा सरकारका पछिल्ला गतिविधि र सत्ता गठबन्धनमा पेचिलो बन्दै गएको एमसीसीसँगको सम्झौताका विषयमा पनि छलफल हुने नेताहरूले बताएका छन्।
माओवादी केन्द्रले पार्टीको 27औं जनयुद्ध दिवस शहीदको सम्झनामा विभिन्न कार्यक्रम गरी आज मनाउँदैछ। दिवसको अवसरमा कोटेश्वरको पेरिसडाँडा स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा पार्टी अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन गर्दै हुनुहुन्छ। पार्टीका भ्रातृ तथा शुभेच्छुक संगठनले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जनयुद्ध दिवस आज विभिन्न कार्यक्रम गरी मनाउने नेता लीलामणि पोखरेलले जानकारी दिनुभयो। शहीद दिवसको अवसरमा मधेस प्रदेशमा पनि आज सार्वजनिक बिदा दिइएको छ। 2052 साल फागुन 1 गते सुरु भएको माओवादीले सशस्त्र संघर्षको 10 वर्षपछि शान्ति प्रक्रिया मार्फत मूलधारको राजनीति अँगालेको पनि 1.5 दशक बितिसकेको छ। 2052मा सशस्त्र संघर्ष सुरु गरेका माओवादीका केन्द्रीय नेताहरू अहिले विभिन्न हाँगामा छिन्नभिन्न भएका छन्। मोहन वैद्य नेतृत्वमा क्रान्तिकारी माओवादी गठन भएको छ भने डाक्टर बाबुराम भट्टराई अहिले समाजवादी पार्टी जसपामा हुनुहुन्छ। जनता समाजवादी पार्टी जसपामा हुनुहुन्छ। यस्तै नेत्र विक्रम चन्द नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी छ भने लोकेन्द्र विष्ट जस्ता नेता किसान बन्नु भएको छ। गोपाल किराँतीले पनि छुट्टै पार्टी गठन गर्नुभएको छ। यस्तै अध्यक्ष पुष्पकमल दाहालका तत्कालीन सारथीहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा लगायतका नेता एमालेमा प्रवेश गरेका छन्। तत्कालीन माओवादी युद्धमा लागेका कतिपय नेता कार्यकर्ताहरू पलायन भइसकेका छन् भने कतिपय खाडीमा श्रम गर्न बाध्य छन्। मूलधारको पार्टी माओवादी केन्द्रले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी तथा सामाजिक रूपान्तरण जस्ता पार्टीले उठाएको मुद्दा स्थापित गर्न सफल भएको दावी गर्दै आएको छ। तर क्रान्तिकारी माओवादी गठन गरेका मोहन वैद्यले भने जनवादी राज्य सत्ता स्थापना गर्दै समाजवादमा जाने मूल मुद्दा नेतृत्वका कारण क्षति भएकाले मूल पार्टीका विरासत आफूहरू नै भएको दावी गर्दै आउनु भएको छ। माओवादीले 27औं जनयुद्ध दिवस मनाइरहँदा तल्ला तहका कार्यकर्ताको पीडा र दुःखका चाङका कथा छन्। अर्कोतर्फ 15 वर्षदेखि मूलधारको राजनीति अँगालिरहेको माओवादी केन्द्र अधिकांश समय सत्ता र राजनीतिमै केन्द्रित भइरहेको भन्दै आलोचना हुँदै आएको छ।
धनुषाको जनक नन्दनी गाउँपालिकाको इनेरामा झण्डै 1.5 वर्षदेखि पार्किङ गरेर राखिएको रेल आजदेखि यात्रु नराखी चलाइने भएको छ। भारतीय प्राविधिकहरूको सहयोगमा जयनगरदेखि कुर्था र कुर्थादेखि जयनगरसम्म ड्राई रन गर्न लागि हो। बिहान 10 बजे इनोराबाट रेल जनकपुरका लागि प्रस्थान गर्नेछ। रेल सञ्चालनमा ल्याउनु अघि सम्भावित खराबीको परीक्षण गर्न लागि हो। यात्रुलाई नराखेर रेलको ड्राई रन सुरु गर्न लागेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताउनुभयो। लामो समयदेखि थन्किएको रेलको इन्जिन र पाटपूर्जा चालु अवस्थामा राख्न पनि दिनौं ड्राई रन गराउन लागि झाले बताउनुभयो। रेल उद्घाटन नभएसम्म प्रत्येक दिन एकपटक इनोरा हुँदै कुर्थासम्म पुगेर फर्किनेछ। औपचारिक रूपमा रेल सञ्चालनमा आए मात्र यात्रु ओसार पसार गरिने रेलवे सेवा कम्पनीले जनाएको छ। रेल सेवा सञ्चालनका लागि संघीय सरकारले तत्काल 21.5 करोड रुपैयाँको स्रोत सुनिश्चित गरेको छ। भारतको जयनगरबाट धनुषाको कुर्थासम्म करिब 35 किलोमिटर चल्ने रेल सेवाको नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गर्ने तयारी छ। तर उद्घाटनको मिति भने अझै तय भएको छैन।
प्रमुख प्रतिपक्षी नेकपा एमाले आज स्थानीय तह निर्वाचन केन्द्रित कार्यक्रम सुरु गरेको छ। स्थानीय तह निर्वाचन केन्द्रित कार्यक्रम अन्तर्गत आजदेखि सातै प्रदेशमा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम हुने प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। प्रशिक्षण अन्तर्गत प्रदेश 1 को विराटनगरमा आज 2 दिने कार्यक्रम सुरु हुँदैछ। प्रशिक्षणमा पार्टी केन्द्रीय कमिटिका पदाधिकारी, केन्द्रीय सदस्यहरू, प्रदेश कमिटिका पदाधिकारी तथा जिल्ला कमिटिका पदाधिकारी सहभागी हुनेछन्। सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचन मिति घोषणा गरेपछि आन्तरिक छलफललाई तीव्रता दिएको नेता रिजालले बताउनुभयो। त्यस्तै मध्य प्रदेशको जनकपुरमा मंगलबार र बुधबार 2 दिन चल्नेछ। बागमती प्रदेशमा 6 र 7, गण्डकीमा 8 र 9, लुम्बिनीमा 11 र 12, कर्णालीमा 14 र 15 गते, सुदूरपश्चिममा 16 र 17 प्रशिक्षण कार्यक्रम गरिने प्रचार विभाग उपप्रमुख रिजालले बताउनुभयो। प्रशिक्षणमा 10औं राष्ट्रिय महाधिवेशनबाट पारित विधान, त्यसका सिद्धान्त, राजनैतिक संरचना, संगठनात्मक शैली, स्थानीय तहको 5 वर्ष कार्यकाल, उपलब्धि र आगामी रणनीतिका विषयमा छलफल हुने प्रचार विभाग उपप्रमुख रिजालले बताउनुभयो।
न्यायपालिकामा सुधारका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आएको नेपाल बार एसोसिएसनले आजदेखि पुनः भौतिक रूपमा सङ्घर्ष गर्ने भएको छ। कोरोना संक्रमण बढेपछि भर्चुअल माध्यमबाट विरोधका कार्यक्रम जारी राखेको बारले आजदेखि पुनः सर्वोच्च अदालत परिसरमा भौतिक उपस्थितिमा विरोधका कार्यक्रम गर्न लागेको हो। बारका महासचिव लीलामणि पौडेलले वक्तव्य जारी गर्दै आन्दोलनमा सहभागी हुन सम्पूर्ण कानून व्यवसायीलाई आग्रह गर्नुभएको छ। बिहान 11 बजेदेखि 1 बजेसम्म सर्वोच्च परिसर बिहान 11 बजे 1 घण्टासम्म सर्वोच्च परिसर अगाडि धरना दिने महासचिव पौडेलले जानकारी दिनुभयो। न्यायालयमा शुद्धिकरणका लागि न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदन कार्यान्वयनको माग कानून व्यवसायले लामो समयदेखि सङ्घर्ष गर्दै आएका छन्। बारले आन्दोलन थालेको 100 दिनभन्दा पनि बढी भइसकेको छ।
तेस्रो लहरको कोरोना संक्रमण दर घट्दै गएपछि आजबाट भौतिक उपस्थितिमै शैक्षिक संस्थाहरू खुलेका छन्। कोभिड-19 स्वास्थ्य संकट व्यवस्थापन केन्द्र सीसीएमसीको सिफारिस अनुसार 12 वर्ष पूरा भएका विद्यार्थीको हकमा नियमित रूपमा तथा 12 वर्ष पूरा नभएका विद्यार्थीका हकमा आलो पालो गरी कक्षा सञ्चालन गर्ने व्यवस्था अनुसार शैक्षिक संस्था खुलेका छन्। विश्वविद्यालय, विद्यालय, ट्युसन सेन्टर, तालिम तथा अन्य प्रकारका शैक्षिक क्रियाकलापहरू जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गरी सञ्चालन गर्न पाइनेछ। सिनेमा हल, डान्स बार, दोरी, नाचघर लगायतका रात्रिकालीन व्यवसाय, हेल्थ क्लब, जिमखाना लगायतका व्यवसाय राति 10 बजेसम्म खोल्न पाउने गरी आजबाट खुल्ने भएका छन्। व्यवसाय सञ्चालन गर्दा जनस्वास्थ्य र सुरक्षाको मापदण्ड भने अनिवार्य पालना गर्नुपर्नेछ। यस्तै shopping mall, departmental store, supermarket र सबै प्रकारका पसल एक पटकमा 50 जना भन्दा बढी भेला हुन नपाउने गरी सञ्चालन गर्न पाइनेछ। पूर्ण खोप लगाएको कार्ड मोबाइलमा फोटो भए पनि देखाएर सञ्चालन गर्न पाइनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। रेडियोलाई विश्वभर अहिले पनि गतिशील सञ्चार माध्यमको रूपमा लिने गरिन्छ। रेडियो स्थापनाको झन्डै 7 दशक पुग्नै लाग्दा नेपालमा यसको लोकप्रियता र आवश्यकता अझै बढेको सरकारवालाले बताएका छन्। नेपालका अधिकांश क्षेत्रमा अहिले पनि रेडियो सुनेर सूचना तथा मनोरञ्जन प्राप्त गर्नेको संख्या अन्य सञ्चार माध्यमको भन्दा उल्लेखनीय बढिरहेको तथ्याङ्क छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार हाल 740 रेडियोले सञ्चालन अनुमति लिएका छन्। इजाजत लिएका मध्ये आधा एफएम रेडियो मात्र नियमित प्रसारणमा रहेका छन्। यसैबीच रेडियो र विश्व भन्ने नाराका रेडियो र विश्वास भन्ने नाराका साथमा 11औं विश्व रेडियो दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2012बाट विश्व रेडियो दिवस मनाउन सुरु गरिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्विजरल्यान्डमा देखिने गरी सुर्तीजन्य वस्तुको प्रचार प्रसार गर्न नगर्ने विषयमा मतदान हुने भएको छ। मतदानमा भएको नतिजा अनुसार सुर्तीजन्य वस्तुको प्रचार पूर्ण प्रतिबन्ध लाग्नेछ। स्विजरल्यान्डमा स्वास्थ्य र वातावरण मैत्री मुलुकका रूपमा चिनिए पनि हालसम्म सुर्तीजन्य वस्तुको प्रचार प्रसारमा कुनै प्रतिबन्ध थिएन। सो कानून लागू भएमा युवाहरूले देख्ने गरी सुर्तीजन्य वस्तुको प्रचार प्रसार गर्न पाइने छैन। बेलायत, फ्रान्स, जर्मनीमा पब, रेस्टुरेन्टमा धूमपान गर्नु यसअघि नै गैर कानूनी भए पनि स्विजरल्यान्डमा यस्तो कुनै प्रावधान रहेको छैन। स्विजरल्यान्डका सुपरमार्केटमा युवतीहरूलाई चुरोट कम्पनीले निशुल्क स्याम्पलहरू उपलब्ध गराउने गरेका थिए। यस्तो क्रियाकलाप केही समय अघि प्रतिबन्ध लगाइए पनि प्रचार प्रसार भने यथावत रहेको थियो। स्विजरल्यान्डमा 27% वयस्कले धूमपान गर्छन्। युरोपभरिमा चुरोट स्विजरल्यान्डमा नै सबैभन्दा सस्तो रहेको छ। सो कानूनको विपक्षमा रहेकाले कानूनी रूपमा बिक्री गर्न पाइने वस्तुको प्रचारमा रोक लगाउन अनुचित हुने बताउँदै आएका छन्।
अब।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दुई खेल हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने पहिलो खेलमा न्युरोड टिम एनआरटी र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। एनआरटी र हिमालयन बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। एनआरटी 9 खेलमा 13 अङ्क जोडेर लिगको सातौं स्थानमा रहेको छ। आज हिमालयनलाई हराएर एनआरटी शीर्ष 5मा उक्लन चाहन्छ। हिमालयन 9 खेलमा 11 अङ्क जोडेर आठौं स्थानमा रहेको छ। हिमालयन पनि एनआरटीलाई हराएर अङ्क तालिका सुधार गर्न चाहन्छ। दशरथ रङ्गशालामै हुने दोस्रो खेलमा नेपाल एफएफ क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। एफएफ र सङ्कटा बीचको खेल साँझ 4:45 बजे सुरु हुनेछ। एफएफ 9 खेलमा 10 अङ्क जोडेर नवौं स्थानमा रहेको छ भने सङ्कटालाई हराएर एफएफ अङ्क तालिका सुधार गर्ने योजनामा रहेको छ। सङ्कटा 9 खेलमा 14 अङ्क जोडेर छैठौं स्थानमा रहेको छ। आज सङ्कटा एपीएफलाई स्तब्ध बनाउँदै शीर्ष 5 भित्र उक्लन चाहन्छ।
इङ्ग्लिस क्लब चेल्सीले फिफा क्लब विश्वकप फुटबलको उपाधि जितेको छ। गैराती भएको फाइनलमा ब्राजिलियन क्लब पाल्मेरसलाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गर्दै चेल्सी च्याम्पियन बनेको हो। चेल्सीलाई उपाधि दिलाउन रोमेलो लुकाकु र काई हाभार्ट्सले एक एक गोल गरे। पाल्मेरसका राफेल भैगाले एक गोल फर्काए। रोमाञ्चक बनेको खेलको 54 मिनेटमा रोमेलो लुकाकुले हेड मार्फत गोल गर्दै चेल्सीलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 64 मिनेटमा राफेल भेगाले पेनाल्टीमा गोल गर्दै पाल्मेरसलाई 1-1 गोलको बराबरी फर्काए। त्यसपछि निर्धारित 90 मिनेटको खेलमा 1-1 गोलको बराबरी भएपछि खेल अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयमा चेल्सीका हाभार्ट्सले पेनाल्टीमा निर्णायक गोल गरे। उनले 117 मिनेटको खेलमा गोल गर्दै चेल्सीलाई 2-1 को जित दिलाएका हुन्। यस्तै अतिरिक्त समयको इन्जुरी समयमा ग्रासियाले रातो कार्ड पाएपछि ब्राजिलियन क्लब 10 खेलाडीमा समेटिएको थियो। चेल्सीले पहिलो पटक क्लब विश्वकपको उपाधि जितेको हो। क्लब विश्वकपको उपाधि जित्ने चेल्सी तेस्रो इङ्ग्लिस क्लब बनेको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी सन्तोष र म दिवा बिदा माग्छौँ। नमस्कार।